ओके, अब आज हाम्रो टपिक के छ त भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर छ। जेनेरली सब्जेक्ट भर्ब एग्रिमेन्ट एकदम सजिलो कुरा छ भनेर भन्ने चलन छ, सजिलो पनि छ। जेनरली सब्जेक्ट अनुसार के हुनु पर्यो? भर्ब हुनु पर्यो। सब्जेक्टले के गर्छ? भर्बलाई डिरेक्टली एफेक्ट गर्छ नै। र एउटा कुरा दिमागमा के राख्नु पर्यो भने भर्बलाई चेन्ज गर्न सक्ने अथवा भर्बलाई एफेक्ट गर्न सक्ने भनेको सब्जेक्टले हो, अरूले जेनेरली एफेक्ट गर्नै सक्दैन अथवा एफेक्टै गर्दैन भनौँ न, होइन? हो, त्यो कुरा हुन जान्छ। सब्जेक्ट जस्तो छ भर्ब त्यस्तै हुनु पर्यो भन्ने कुरा हो, होइन? र कुन सेन्समा हामी अब कुन टेन्समा कुरा गरिरहेको छौँ त्यो त मिल्नु नै पर्छ, अभियस कुरा हो है। तर मेन कुरा अहिलेको लागि हामीले यहाँ के हेरिरहेको छौँ भन्दाखेरि सब्जेक्ट अनुसार भर्ब राख्न हामीले सक्नु पर्यो। सिम्पल त्यही कुरा त हो नि यो, होइन? हामीलाई के थाहा छ? सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ। Rule number 1, the dog growls when he is angry. अब the dog, dog भनिसकेपछि के भयो त? सिङ्गुलर भयो, होइन? एउटा कुकुर छ जो चाहिँ भुक्छ। अब V5 राखिन्छ नि त जेनरली, है? V5 generally राखिन्छ अथवा is, was, be, has कुनै एउटा राख्न सकिन्छ, त्यो चाहिँ कुन सेन्समा आएको छ त्यो अनुसार। The dog growls when he is angry. अब यो अर्को एउटा सेन्टेन्स भयो, यो दुईटालाई जेनरली जोडेको भयो। अब यो डगसँग जोडिने भनेको ग्राउल्स भयो, हीसँग जोडिने भनेको के भयो त? इज भन्ने भयो। He are angry त भन्न मिल्दैन, V5 generally use हुन्छ भन्न खोजेको। The boy is climbing the walls like a caged animal. The boy is climbing the walls like a caged animal. अब यहाँनिर सब्जेक्ट के छ त? The boy. The boy एउटा सब्जेक्ट हो र यसलाई बुझाउनको लागि यहाँनिर अक्सिलरी भर्बको रूपमा आएको छ। अब मेन भर्ब त यहाँनिर क्लाइम्ब भनेर आयो, क्लाइम्बको V4 फर्मेटमा आयो आउन त, होइन? तर पनि अक्सिलरी भर्बले चाहिँ के बुझाउँछ त? सिङ्गुलर प्लुरल एस्पेक्ट यहाँनिर बुझाउने भयो। क्लाइम्बिङले त भन्न सक्दैन, होइन? किनभने यदि सिधै क्लाइम्बिङ भनेर मात्रै आयो भने तिमीहरूले यो ठोकेर त भन्न सक्दैनौ नि त कि प्लुरल हो कि सिङ्गुलर हो भनेर त भन्न सक्दैनौ नि त, होइन? सक्दैनौ। अब V5 आएको भए पो यदि मैले भने कि मानौ लाफ्स भन्यो भने LAUGHS LUGHS laughs भनेर भन्यो भने ए V5 हो भने चाहिँ यसले सिङ्गुलर अब्जेक्ट लिन्छ भन्छ। तर मैले क्लाइम्बिङ भन्यो भने यसले सिङ्गुलर पनि लिन सक्छ, प्लुरल पनि लिन सक्छ। हो, त्यसको लागि अक्सिलरी भर्ब यहाँनिर आउन गयो जुन हाम्रो इज हो। The boy is climbing the walls like a caged animal. Obviously नेक्स्टमा के छ? प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिन्छ। The boys are climbing the walls like caged animals. Refer to this portion also, किनभने यहाँनिर एनिमल र एनिमल्स भनेर छ र refer to this use of article है। जब त्यहाँनिर प्लुरल अब्जेक्ट जस्तो आएको छ त्यहाँनिर आर्टिकल युज भएको छैन। जेनरली मैले हिजो के पनि भनेको थिएँ भने आर्टिकल चाहिँ तिमीहरूको एडजेक्टिभहरूको अगाडि पनि आउँछ, तर अब यहाँनिर प्लुरल कुरा जनाइरहेको छ त्यही भएर, अथवा प्लुरल अब्जेक्टलाई जनाउन खोजिरहेछ त्यही भएर यहाँनिर अ चाहिँ युज भएन। The dogs growl when they are angry. The dogs अनि ग्राउलको, ग्राउल भनेको बेस फर्म भयो, V1 form भयो, होइन? अनि when they are angry भनेपछि यो कुरा आउन गयो है। एउटा इम्पोर्टेन्ट रुल, रुल नम्बर 3 दिमागमा छाप तिमीहरूले। When words come between the subject and verb, they don't affect their agreement. जस्तै the cat who is chewing on my jeans, बिरालो जुन चाहिँ मेरो जिन्स चपाएर बसिरहेको छ, is usually very good. अब यो सब्जेक्ट क्याट भयो। अब यहाँनिर के भयो? Who is chewing on my jeans भनेको एउटा फ्रेज जस्तो आइदियो, होइन? तर यसले चाहिँ के गरेन त? हाम्रो भर्ब कस्तो आउँछ त्यसलाई असर गर्दैन है, त्यो कुरा बुझ्नु पर्यो। जस्तै the colours अनि of the rainbow, of the रेनबोले यहाँनिर केही फरक पार्छ? पार्दैन है। अफ the रेनबोले केही पनि फरक पार्दैन। कुरा बुझ्यौ? तिमीहरूलाई थाहा छ यो क्लज र फ्रेजको डिफरेन्स के हो?
कुन चाहिँ फ्रेज हो, कुन चाहिँ क्लज हो मलाई भन्न सक्छौ यहाँ माथि र तलमा? केटाकेटी हो, क्लज भनेको के हो, फ्रेज भनेको के हो? जेनरली फ्रेज भनेको चाहिँ के हो त भन्दाखेरि फ्रेजमा सब्जेक्ट र प्रेडिकेट हुँदैन, तर तिमीहरूको क्लजमा के हुन्छ त भन्दाखेरि सब्जेक्ट र प्रेडिकेट दुवै हुन्छ, भनेको सब्जेक्ट अब्जेक्ट दुवै जस्तो हुन्छ क्या। माथि अब अफ the rainbow भनेको तिमीहरूको के भयो त? फ्रेज भयो। Who is chewing on my jeans भनेको जेनरली के भयो त? फ्रेज भयो है, ठिक छ। यसरी क्लज भयो, who is chewing on my jeans clause भयो। अफ the rainbow भनेको तिमीहरूको के भयो त? फ्रेज हुने भयो है। Okay, sentence beginning with there and here, the subject is always placed after the verb. There is a problem with the bike भनेर भनिरहेको छ। There is a problem with the bike. अब जेनरली सब्जेक्ट भनेको जहिले पनि यहाँ भर्ब पछि इज भन्ने हाम्रो भर्ब भयो। प्रब्लम, यहाँनिर प्रब्लम भनेको कस्तो टाइपको नाउन हो? प्रब्लम नाउन हो, नाउन हो कि एडजेक्टिभ हो कि के हो? जेनरली यसमा पनि कन्फ्युजिङ चाहिँ छ कुराहरू। प्रब्लमलाई जेनरली एउटा एट्रिब्युट बुझाउने नाउन भन्छ क्या। एट्रिब्युट भनेको त्योसँग रिलेटेड केही कुराहरू हुन सक्छ, त्यो बुझाउने चाहिँ भनिन्छ, एट्रिब्युट बुझाउने भनेर भनिन्छ, ठिक छ। एट्रिब्युट बुझाउँछ यसले, बट यसलाई चाहिँ एडजेक्टिभ पनि भनिन्छ भन्ने कुरा छ। Okay, English. Here are the gifts you requested. Here आयो अनि are the gifts you requested भनेपछि तपाईँहरूले यहाँनिर अलिकति उल्टो सेन्समा हेरेर काम गर्नु पर्यो, ठिक छ। उल्टो सेन्समा हेरेर काम गर्नु पर्यो। के बुझेन श्रेष्ठ भाइ भन त?
सर, यो रुल नम्बर 3 को अलिकति फेरि भनिदिनु नि, यो क्लज र पेयर्सको बारेमा।
क्लज भनेको मैले के भने भन त बाबु? क्लज केलाई भन्छ? एनिवान, क्लज केलाई भन्छ?
थाहा भएन हौ सर, थाहा भएन।
यसरी थाहा भएन भनेर त कहाँ हुन्छ जाने, त्यही पनि पुरै सुस्केर हाल्दै पो थाहा भएन भन्दैछ त यार। यस्तो गर्दैछ कि कसम राजाले पुरै भने जस्तो क्या, थाहा भएन हो प्रजाहरू, थाहा भएन भने जस्तो। कसरी थाहा हुँदैन? ठाडो बस भनेको सुन लेख। के हो फ्रेज भनेको? के हो फ्रेज भनेको के हो? खोइ त यत्रोजनासँग सुन्ने एकजनाले पनि सुनेनौ तिमीहरूले।
फ्रेज भनेको which is chewing on my jeans.
Phrase र क्लजको डिफरेन्स मैले के भनेको थिएँ तिमीहरूलाई? फ्रेज र क्लज भनेको के भनेको थिएँ? फ्रेज भनेको सब्जेक्ट र प्रेडिकेट हुँदैन, क्लजमा सब्जेक्ट र प्रेडिकेट हुन्छ। फ्रेजले जेनरली कम्प्लिट मिनिङ दिन सक्दैन, क्लजले कहिलेकाहीँ कम्प्लिट मिनिङ दिन सक्छ है। हो यो कुरा। Who is chewing on my jeans, यो तिमीहरूको के भयो त? त्यसो भए क्लज भयो। अफ the rainbow के भयो तिमीहरूको? फ्रेज भयो है। मलाई लाग्छ यो कुराहरू तिमीहरूले अलिकति याद गर्ने गर्नुपर्छ है त। क्लज र फ्रेज भनेको के हो भन्ने डिफ्रेन्सेस त यार तिमीहरूले हेरेन भने त हुन्छ। तिमीहरूको माइक चाहिँ अफ गरिदेऊ न है। ओके, त्यही भएर जेनरली सब्जेक्ट र भर्ब बिच यदि क्लज अथवा फ्रेज आयो भने पनि फरक पर्दैन भन्न खोजे हो। चिन्नु चाहिँ पर्यो, चिन्नु चाहिँ पर्यो। नाउन अथवा तिमीहरूको सब्जेक्ट पछि क्लज अथवा फ्रेज केही आइरहेको छ कि छैन भन्ने सेन्स चाहिँ बुझ्नु पर्यो भन्न खोजे।
Okay, subjects always come after verb in questions. यो कुरा तिमीहरूलाई जेनरली थाहा नै छ है। क्वेसन्सहरू बनाउँदाखेरि जेनरली अब कुन क्वेसन्स बनाउन खोज्या हो, डब्लुएच क्वेसन हो कि होइन, यस नो क्वेसन हो कि, अथवा रेटोरिकल क्वेसन्सहरू हो कि, अथवा अल्टरनेट क्वेसन्सहरू हो कि, क्वेसन्स पनि चार पाँच प्रकारहरू हुन्छ। अब यहाँनिर तिमीहरूको जेनरली डब्लुएच क्वेसन्स बनाइरहेको छ। डब्लुएच क्वेसन्सको अब फर्मेटको कुरा गर्ने हो भने जेनरली कुनै डब्लुएच शब्द आउँछ प्लस अब हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब, मेन भर्ब छ भने main verb, helping verb plus main verb आउँछ, त्यसपछि सब्जेक्ट आयो, जेनरली त्यसपछि अब्जेक्टको सेन्समा आउने काम गर्छ है। अब यस्तो कुराहरू तिमीहरूले मलाई लाग्छ लेख्न सक्छौ, रुलहरू जसरी म्याथमेटिक्समा नियम लेख्छौ त्यसै गरी ग्रामरमा रुल लेख्ने हो हैन। वेयर are the pieces, तर तिमीहरूले बुझ्नु पर्यो कि तिमीहरूले सब्जेक्ट अनुसार नै भर्ब राख्नुपर्छ। Where is the piece of this note भन्नु पर्यो। Where are the keys I left on the table, यदि त्यसरी सोधेको छ भने। अब यहाँनिर रमाइलो कुरा आयो, if two subjects are joined by and, they typically require a plural verb. The dog and the cat are jumping over the bed. The dog and the cat are jumping over the bed. अब तर यहाँ एउटा रमाइलो कुरा छ, Vinod and Janak are going to the movies हैन, तर यहाँ यस्तो हुन सक्छ, the dog is अथवा I have a black and brown dog. यसले के भन्न खोजिरहेको छ भने यदि मैले यो भने, अब अभियसली आईले त ह्याभ नै लिन्छ, ह्याज लिँदैन। I have a black and brown dog भन्न खोजेको के हो त भन्दाखेरि मसँग एउटा कुकुर छ जो चाहिँ कालो र खैरो छ भन्न खोजेको हो क्या। तर I have a black and a brown dog भनौँ भने, I have a black and a brown dog भनौँ भने मसँग एउटा कालो कुकुर छ र अर्को खैरो कुकुर छ भने हो है। यो चाहिँ तिमीहरूले सेन्स बुझ्नु, ओके, यो चाहिँ सेन्स बुझ्नु।
Sir.
I have a black and brown dog भनेको मेरो कुकुर कालो र खैरो छ, तर I have a black and a brown dog, अब यहाँ एन्ड पछि यहाँ अ युज भयो भने फेरि दुईवटा कुरा भन्न खोजे हो है। ओके, के सोध्दै थियो, कसले के सोध्दै थियो?
सर, यस्तो के एउटा इक्जाम्पल भन्छु म, अनि हजुर एन्सर गर्नु होला है।
नाइन। अब कस्तो क्वेसन कस्तो एक्जाम्पल, यहीसँग रिलेटेड हो, यहीसँग रिलेटेड हो कि होइन? यहीसँग रिलेटेड हो भने भन्न सकिन्छ, बट यहीसँग रिलेटेड होइन भने कृपया क्वेसन राख्नु होला अथवा डिस्कसन ग्रुपमा पठाइदिनु होला, म भनिदिन्छु। अब अर्को कुरा, if two subjects, okay यो कुरा त भइहाल्यो। If two subjects are refer to the same person or thing as a whole, kidney beans and rice is my daughter's favourite dish. अब यो हजुर, अरे तपाईँको केही बुझेको छैन हजुर, के हो कुरा भन्नु त मैले बुझिनँ त।
Yes sir. जस्तै Ram and his friends dash are going to school भएपछि यसमा प्लुरल सब्जेक्ट राख्ने कि सिङ्गुलर सब्जेक्ट राख्ने?
प्लुरल राख्ने नि, Ram and his friends, his friends पनि लेख्नु पर्दैन, Ram and Sita are going to school भन्नु पर्यो। Ram Sita are going to school,
भन्नाले अगाडिको सब्जेक्ट हेर्ने कि पछाडिको सब्जेक्ट हेर्ने?
यसमा त दुईटै सब्जेक्ट एउटा सिङ्गल जस्तो देखियो नि त। त्यहाँ हेर्नु त माथि the dog and the cat, Ram and Sita त एउटै मान्छे त होइन, डग एन्ड क्याट पनि एउटै मान्छे नै। यहीँ छ एक्जाम्पल, यहाँ हेर्नु न, देख्नुभयो? देख्नुभयो कि भएन?
यसो हेर्नु क्या तपाईँहरूले, यहाँनिर कति कुराहरू छ। अब ठ्याक्कै तपाईँहरूले फेरि त्यही भएकै कुराहरू नै सो एक्जाम्पल डिफ्रेन्ट बनाएर सोधिदिनु भयो। ओके, अब यो रुल नम्बर 7 लफडा छ, अलर्ट है। रुल नम्बर 7 मा अलर्ट, लफडा रुल हो। किनभने जेनेरल्ली यसले के भनिरहेछ, कुनै कुरालाई होलको रूपमा मान्यो। जस्तै किडनी बिन्स भनेको के हो? के राजमा हो? Kidney beans and rice is my daughter's favourite dish. अब किडनी बिन्स एन्ड राइस एक सँगै खान सकिन्छ हो। किडनी बिन्स एन्ड राइस, अब नेपालीको लागि किडनी बिन्स एन्ड राइस सँगै खान सकिन्छ, is my daughter's favourite dish. यदि एउटै कुरा बुझाउँछ भने momo and chutney is a great meal, होइन? मोमो र चटनी सँगै खाइरहेको छ। ओके, कुरै यही भयो क्या, अब लफडा यहीँनिर छ कि हामीलाई कसरी थाहा हुन्छ कि यो डिस, यति बुझ्ने, जेनरली खानेकुराको केसमा एन्ड आएको छ भने तपाईँहरूले is use गर्ने। Momo and Coke is a great meal भनिदिने क्या। Momo and Coke are a great meal होइन, तिनीहरूलाई एज अ होल लियो नि त। हो, त्यसरी काम गर्नु पर्यो। खानेकुरा आयो भने जेनरली जुन खानेकुरा यसो सोच्ने, खानेकुरा पाकेको खानेकुरा, रेडिमेड खानेकुराहरू जुनलाई सँगै लिन सकिन्छ त्यस्तो आयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त? तपाईँहरूले के गर्न सक्नुभयो, त्यसलाई चाहिँ इजले डिनोट गर्न सक्नुहुन्छ। ओके, अर्को कुरा अब यहाँ आउँछ, उहाँले भनेको कुरा यहाँ आउँछ। When multiple subjects are joined by or, the verb agrees with the last noun. He or I dance every day. अब यहाँ आयो कि आएन? He or I dance every day. अब नाइदर नरमा पनि आउँछ है यो कुरा, ठिक छ? नाइदर नरमा पनि आउँछ। Okay, neither he nor I dance every day, neither I nor he dances every day भन्ने जस्तो हुन्छ है त। नाइदर नर, आइदर, आइदर अरमा लाग्दैन होला, आइदर अरमा पनि लाग्छ होला है। Okay, plain tomato chutney or tomato chutney with cashew nut. MMMM खुब हिरो भएछ। टोमेटो चटनी केस्यु नट भनेको के हो? काजु हो। खुब टमाटरको चटनी काजुसँग खाने भएको यो। गोज वेल विथ चिकन। आमामामामामा, सकिँदैन यार, हुन्छ नि एउटा मान्छेको level. Plain tomato chutney or tomato chutney with cashew nut. अब यहाँनिर कुरा के को आयो त? क्यास्यु नटको कुरा आयो, अनि योसँग हेऱ्यो, अथवा generally tomato chutney with cashew nut भनेर हुने भयो। इच, एभ्री अर नो भयो भने जेनरली सिङ्गुलर भर्ब लाग्छ। Rule number 9, each of those new cells, each of those new cells has a new copy of your DNA. No smoking or drinking is allowed. Every man and woman is required to check in. यसले सिङ्गुलर सेन्समा काम गर्यो क्या, सिङ्गुलर सेन्समा काम गर्यो। अब आइदर अर नाइदर अर पनि आयो। I don't like to dance too much. No, neither do I. Okay, एडजेक्टिभको रूपमा डिटरमाइनर्स हामीलाई चाहिने के थियो? ओके, फरक पर्दैन। If singular verbs are if singular subject converts or neither the neither Binod nor his wife has mentioned, neither PSG nor Barcelona लफडा। If plural subjects are connected, no, not only goats but also hens है, neither the employees nor the employers. अब अगाडि भने जस्तै जेनेरल्ली पछाडि लास्टमा जुन सब्जेक्ट आउँछ त्यही भर्ब आउँछ, आइदर अर, नाइदर नर है, हो त्यस्तो कुराहरूमा अर नर यस्तो कुराहरूमा not only but also यस्तो कुराहरूमा लास्टमा जुन भर्ब आउँछ, सरी जुन सब्जेक्ट सिङ्गुलर आउँछ भने सिङ्गुलर भर्ब लिन्छ, प्लुरल सब्जेक्ट आउँछ भने प्लुरल भर्ब लिन्छ। त्यसै गरी
सर
सब्जेक्ट
यो रुल नम्बर 10 फेरि भनिदिनु, बुझिनँ हौ सर।
एक्जाम्पल हेर त कान्छ, एक्जाम्पल हेर ठ्याक्कै कुरा बुझ्छौ। एक्जाम्पलले के भयो, कसरी जोडेको छ?
सिङ्गुलर सिङ्गुलर भयो भने singular लिन्छ।
First
यता यसरी बुझ न, यो जुन neither nor, or nor, either or, or only, but also, plural plural छ भने प्लुरल लिन्छ, सिङ्गुलर सिङ्गुलर छ भने सिङ्गुलर लिन्छ। त्यत्रो पनि याद गर्नु परेन, यति बुझ।
subject
यहाँनिर जुन भर्ब, यहाँनिर जुन सब्जेक्ट छ त्यही भर्ब लिन्छ, यति मात्रै बुझ क्या, बुझ्यौ? लास्टमा आइदर अर नर पछि जुन सब्जेक्ट आउँछ त्यही भर्ब लिन्छ।
ए।
Okay,
Second subject.
second subject.
त्यही हो। ल, यो पनि हामीले बुझ्यौँ। त्यसै गरी हामी कहाँ थियौँ? रुल नम्बर 13 मा subjects are units of measurement. Units है, युनिट के हो? Unities, units of measurement. The singular verb is used. जस्तै 3 लिटर्स LITER हुन्छ अथवा LITRE हुन्छ। 3 liters of milk is required. Generally 3 liters LITER भनौँ न। यहाँनिर युनिट अफ मेजरमेन्ट लिइरहेछ, 15 मिनट्स युनिट अफ टाइमको कुरा गरिरहेको छ। जेनरली जब टाइमको मेजरमेन्टको कुरा भइरहेछ अथवा कुनै एउटा युनिट प्रयोग भइरहेको छ भने जेनरली यो कुरा हुन जान्छ। 5 kilos of rice is enough. 5 kilos of rice is enough for one student of day group for one meal. हैन, हो त्यस्तै। ओके, अर्को छ when noun pronoun subjects like some, half, none, more or all are followed by prepositional phrase, use verb that agrees with the object of preposition. Some of the people do not cry, half of the chicken is eaten. Generally यहाँनिर के कुरा गर त भन्दाखेरि मानौ some, half, none, more or all यस्तो टाइपको कुरा युज गरौँ भने तिमीहरूले खोज्ने के हो भन्दाखेरि त्योसँग जोडिएको कमन नाउन खोज्ने क्या। यो रुल यसरी बुझ्दा हुन्छ। सम पछि some of the people, some of the men, some of the women यसरी आउन सक्छ। Some of the, all of the, half of the, none of the, none of मात्रै पनि आउन सक्छ, अल अफ the जे आए पनि त्यसपछि जुन कमन नाउन आउँछ, जेनरली कमन नाउन आउँछ, त्यो कमन नाउन प्लुरल छ भने प्लुरल भर्ब लिन्छ, सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लिन्छ। कुरा क्लियर छ है? त्यति हो, यसमा यही कुरा हो। Singular simple pronoun take singular verbs. Everyone brushes twice a day these days. Everybody भनेको everybody, every day, sorry, everyone, everybody, more, most, little, nobody, something, somebody. यिनीहरूले के लिन्छ त? सिङ्गुलर भर्ब लिन्छ भन्ने कुरा याद गर। याद गर्नु बाहेक अरू उपाय छैन। यो सिम्पल प्रोनाउन भनेको चाहिँ के हो यार, मलाई पनि थाहा भएन के हो यो। के भन्छ यसलाई? सिम्पल हो, के हो यो सिम्पल प्रोनाउन भने? जेनरली यिनीहरूलाई चाहिँ पर्सनल प्रोनाउनहरू भनेर बुझ्दा हुन्छ है। पर्सनल प्रोनाउनहरू अब फर्स्ट, सेकेन्ड, थर्ड पर्सन जुनै पनि हुन सक्छ है, जसलाई पनि जनाउन सक्छ। यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि माथि अगाडि हामीले बुझाए जस्तै यिनीहरूले पनि के गर्छ त सिङ्गुलर लिन्छ भनेर बुझाउँ न। सिम्पल प्रोनाउनहरू जुन हामीले युज गर्छौँ, एभ्रीबडी होइन, everyone, more, most, little, nobody, something, somebody. अब अर्को छ यहाँनिर plural simple pronouns, both, few, fewer, many, several. यिनीहरूले चाहिँ के गर्दो रहेछ त? प्लुरल लिँदो रहेछ। एक्जाम्पल पढ त एकचोटि।
Both are needed to unlock the world. Few come to the party अथवा few came to the party. Fewer are enrolling in the demonstration class. Many have expressed interest in politics. Several. अथवा जेनेरली यसरी बुझ क्या, माथिको जुन everyone, everybody, more, most, little, nobody, something, somebody छ, यिनीहरूले अनकाउन्टेबल सेन्समा काम गरिरहेको छ क्या। ओके, यिनीहरूले अनकाउन्टेबल सेन्समा काम गरिरहेको छ। एभ्रीवान, एभ्रीवान भनिसकेपछि यति नै जना भनेर भन्न सकिँदैन। Everybody, more, most, little, nobody, something, somebody, यिनीहरूले अलिकति अनकाउन्टेबल वेमा काम गरिरहेका छन्। तर both, few, fewer, many, several generally यिनीहरूले चाहिँ काउन्टेबल सेन्समा काम गरिरहेको छन्। जस्तै हामी लिटल पिपल भनेर भन्दैनौँ क्या, there are very little people भन्दैनौँ, there are only few people भनेर भन्छौँ हो। तर हामी के भन्छौँ, there is little milk left, there is little milk left in the के भन्छौँ क्यान भनेर भन्छौँ। तर there is few milk left in the can भन्दैनौँ क्या हो। ओके, अथवा मानौ most of the oil has been spilled भनेर भनिन्छ। ओके, तर हामी many of the oil has been spilled भन्दैनौँ क्या। यसको मतलब यो माथिको कुराले जेनेरली अनकाउन्टेबल सेन्समा काम गरिरहेको छ र यो तलको सेन्स भनेको काउन्टेबल सेन्समा काम गरिरहेको छ। यति बुझ। जेनरली अनकाउन्टेबल सेन्समा युज हुने प्रोनाउनहरूले के युज हुँदो रहेछ त, V5 use गर्दो रहेछ अथवा सिङ्गुलर भर्ब लिँदो रहेछ, अर्कोले प्लुरल भर्ब लिने काम गर्छ। अब यहाँनिर नियमै नियम छ, नियमै नियम छ। ल ओके, यो क्वेसन ट्राई गर। टराई मारो, टराई मारो, टराई मारो रे। 1 नम्बरको क्वेसन ट्राई मारो। The aim of the course, the aims of the course, अघि भर्खर कुरा भइसकेको थियो। यहाँनिर के हुन्छ, मेक्स हुन्छ। यहाँनिर यसलाई हेर्ने, द कोर्सलाई हेर्ने, सिङ्गुलर छ, त्यही भएर के हुन जान्छ, मेक्स हुन जान्छ। The weight of the mangoes के हुन्छ ल भन त,
Varies B.
किन
बी हुँदैन होला।
भन भन,
सर ए हुन्छ।
किन ए हुन्छ?
तर किनभने म्याङ्गोज भनेको धेरै जनाउँछ एन्ड धेरैले जहिले पनि सिङ्गुलर I mean verb वानलाई।
Okay,
D number होला सायद।
A number,
D.
E number,
D number D.
D, D, the weight of the mangoes were varied. Okay okay, अब यहाँनिर भेराई भनेर छ, यहाँनिर भेराइज भनेर छ। ओके, अब यहाँनिर यसो हेर्दाखेरि the mangoes भनेर छ है। Weight of the mangoes, weight of the mangoes vary, might have varied. अब यसो हेर्दाखेरि चाहिँ जेनेरल्ली यस्तो वर्डहरूमा हामीले प्रयोग गर्दा सिङ्गुलर सेन्समै युज त गरिरहेको हुन्छौँ, है, सिङ्गुलर सेन्सै भनेर युज गरिरहेको हुन्छौँ। ओके, एकछिन यसलाई थाँती राख है, एकछिन यसलाई थाँती राख, यो अलिकति कन्फ्युजिङ छ। 3 नम्बरमा जाऊ। 3 नम्बरको के हुन्छ?
डी नम्बरको हुन्छ सर, ह्याड।
किन?
भने त्यो भइसकेको हो, त्यही भएर।
Yes sir, had हुन्छ।
Okay, the children of the man, the children of the man who works with me, the children of the man who works with me, children of the man who works with me dash broken the window this morning.
Have.
D number हुन्छ हो कि C number?
C number.
The children of the man who
किन सी नम्बर अरे?
Sir, चिल्ड्रेनले जनरली प्लुरलको सेन्स दिन्छ अनि यसले this morning भनेर अहिले प्रेजेन्टको सेन्स दिन्छ।
ओके, भनेको काम भएको धेरै लामो भएको छैन भनेपछि यदि हामीले यहाँ have broken लेख्यौँ भने, सरी हेभन ब्रोकन भएछ, have broken लेख्यौँ भने यसले प्रेजेन्ट पर्फेक्टको सेन्स दिन्छ। अब प्लुरल भनेपछि त ह्याड ब्रोकन पनि त भन्न सकिन्छ नि, होइन र? तर हामीले पास्ट पर्फेक्ट किन युज गर्न सकिँदैन यहाँ? अब तिमीहरू मलाई भन, प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कुन सेन्समा प्रयोग हुन्छ?
कुनै पनि चिज भर्खरै भएको छ भने त्यसलाई प्रेजेन्ट पर्फेक्ट एन्ड then त्यो भइसकेको लङ टाइम बित्या छ भने चाहिँ त्यसमा पास्ट पर्फेक्ट.
ओके, जेनेरल्ली कस्तो छ भन्दाखेरि, ओके, प्रेजेन्ट पर्फेक्ट टेन्सको जेनेरल युज भनेको कहाँनिर हुन्छ भने कुनै एक्सन पास्टमा भयो, ओके यो एक्सन पास्टमा भएको छ र अहिले प्रेजेन्टमा रिलेटेड छ कि छैन भनेर हेर्नु पर्यो क्या, हो।
छ।
अब children of the man who works with me भनेपछि सायद त्यो मान्छेलाई मैले भेटेँ नि त, काममा भेटेँ र रिलेटेड भयो कि भएन त, तेरै बच्चाहरूले हो यो सिसा फुटाएको पैसाले भनेर भेटे जस्तो क्या हो। त्यही भएर यहाँनिर हामीले ह्याभ प्रयोग गर्न सकिन्छ। त्यसो भए सर यदि हामीले past perfect continuous tense use गर्ने चाहिँ किन मिल्दैन त? किनभने सेन्सको कुरा गर्ने त यसो हेर्दा मिल्छ पनि, किनभने यो सेन्टेन्सले गर्दा हामीले युज गर्न पाइएन क्या। यहाँनिर वर्क्स विथ मी भनेर भनिरहेको छ हो, यो भनेको पास्टमा भएको कुरा होइन क्या। यो चाहिँ यदि मैले पास्ट पर्फेक्ट युज गर्ने भने पास्टमै सकिनु पर्थ्यो क्या, यो अहिलेसम्म आउनु हुन्थेन। तर त्यो बच्चाको बाउ त, त्यो बच्चाहरूको बाउ त अहिले पनि मसँग काम गरिरहेको छ, त्यही भएर पास्ट पर्फेक्ट चाहिँ युज गर्न मिल्दैन। ओके हुन्छ, ल 4 नम्बर।
Where.
Where?
Okay, थाहा नै छ, फ्यु आएपछि तिमीहरूको जेनरली के हुने भयो त?
Where
पास्ट लाग्ने भयो, ए सरी पास्ट अरे प्लुरल सेन्समा लाग्ने भयो। 5 नम्बरको
was told.
किन वाज टोल्ड, किन वेयर टोल्ड हुँदैन?
भने यो सिङ्गुलर हो।
Sir, police. Sir, यो रुल्स।
सिङ्गुलर भएको कारणले।
कस्तो किन सिङ्गुलर भयो?
सर, पुलिस भनेको त
न भन्नु भन्नु।
पोलिस पिपुलहरूसँग सिङ्गुलर लाग्छ सर।
पोलिस भनेको प्लुरल नाउन हो कि सिङ्गुलर नाउन हो?
सर, प्लुरल हो सर, पुलिस।
प्लुरल हो नि सर, पुलिस भनेको त त्यहाँ the police छ, अ पुलिस भएको भए नि हुन्थ्यो नि।
हामी पुलिस is भनेको पुलिस are here भन्छ कि पोलिस is here भन्छौँ?
Is here.
Generally police एउटा प्लुरल नाउन हो, याद गर अबदेखि।
Yes, sir.
है, पोलिस एउटा प्लुरल नाउन हो।
हुन्छ होइन सर?
जस्तै एकछिन,
Were told.
Cattle, त्यसै गरी चिल्ड्रन, त्यसै गरी पोलिस, त्यसै गरी पिपल, त्यसै गरी इन्फेन्ट्री, त्यसै गरी पोल्ट्री, यस्तो कुराहरू चाहिँ सिङ्गुलर फर्म भए पनि यिनीहरूले चाहिँ प्लुरल मिनिङ लिन्छ।
Yes.
यिनीहरू लेख्दा सिङ्गुलर भए पनि यिनीहरूले प्लुरल मिनिङ लिन्छ, त्यही भएर यहाँनिर वेयर टोल्ड हुन जान्छ। ओके, ल 6 नम्बर, यो त झन् सजिलो छ होला।
Neither the one nor the daughter.
Were. Were.
Was.
Was.
Were.
Were was नै हुन्छ। नाइदर the woman, यो हेर्ने,
वेयर हुँदैन।
वेयर कसरी हुन्छ नि त नि, हर डटरलाई हेर्ने हो नि त, डटर भने चाहिँ सिङ्गुलर छ, एन्ड भएको भए पो हुन्थ्यो त यहाँ were.
Yes.
Both the woman and her daughter were not convinced of the ideas भनेर भन्न सकिन्थ्यो। 7 number,
Standing.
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 Do you know the person standing next to car भनेर हुन्छ। त्यो अहिले पनि उभिरहेको छ भन्न खोजेको है। अब is standing त मिल्दैन, स्ट्यान्ड्स पनि मिल्दैन, किनभने जेनरली उतापट्टि do use भइरहेको छ, do use भइसकेपछि यता स्ट्यान्ड्स युज गर्न पाइँदैन, स्टुड त झन् हुने कुरै भएन। 8 number, Krishna and Dhanesh के हुन्छ?
Are.
Are business partner.
Are business partners. Very good. He dash his office by 9 a.m. daily.
Reaches.
Reaches.
Very good. He reaches. 10 number. The teacher dash completed this chapter.
Have.
Has.
Have completed the chapter.
C number.
10 number ko the teacher, very good, has completed this chapter. Rahul and his friends
Were.
A number.
Were.
Rahul and were also invited to the party. Neither you nor your sister should
Talk.
Talk to them. 22 years dash the minimum age to fill this form.
Yes.
Is.
Is 22 years is the minimum age.
किन is?
Sir, हजुरले भन्नुभएको थियो त कुनै पनि जस्तै 50 hours is enough for us, अनि यस्तो शब्दमा जहिले पनि हामीले सिङ्गुलर।
यस, किनभने एउटा एजको मेजरमेन्ट युज भइरहेछ यहाँनिर। 14 को
Yes.
Is.
Is.
Huh?
Is.
Is.
A bouquet of flowers.
Is.
किन is?
Your
किन? यसको रिजन
As per the singular verb, कुनै पनि शब्द सम कलेक्टिभ नाउनसँग जोडिएको छ भने त्यसमा हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ।
Yes, a bouquet of flowers is, bouquet भनेपछि जेनरली सिङ्गुलर हुन जान्छ हैन, एउटा कलेक्टिभ नाउन हो र यसलाई चाहिँ सिङ्गुलर सब्जेक्टको रूपमा लिइन्छ, यसलाई सिङ्गुलर सब्जेक्ट। अरे ल बुझिएन, अब यहाँ हेर त अ किन प्रयोग भयो त जेनरली? अ त तिमीहरूलाई थाहा छ सिङ्गुलर सब्जेक्टको अगाडि मात्रै प्रयोग हुन्छ। अब अ नभएको भए कन्फ्युज हुन्थ्यो क्या, कि अरे यार अब यहाँ के लेख्ने त, बुके अफ फ्लावर्स लेख्ने कि के लेख्ने भनेर कन्फ्युजन हुन्थ्यो। तर यहाँ अ प्रयोग भइसकेपछि तिमीहरूले भन्न सक्छौ कि ए सिङ्गुलर सब्जेक्ट रहेछ भनेर। 15 number,
Looks.
Look.
Look.
लुक भए किन लुक, लुक्स भए किन लुक्स?
सर because ड्रेसेसले प्लुरलको सेन्स दिन्छ।
केले?
ड्रेसेस।
ओके, प्लुरलको सेन्स त दिन्छ।
स्याल पछि verb one.
स्यालसँग plural.
Sir
त्यो भन भन।
Sir B number.
Looks हुन्छ sir.
B number looks good. Okay, किन रिजन चाहियो क्या मलाई?
Because either of neither of मा प्लुरलको सब्जेक्ट छ भने त्यसमा हामीले सिङ्गुलरको प्रयोग गर्नुपर्छ।
स्याल सेकेन्ड सब्जेक्ट होइन स्याल भनेको।
ओके, स्याल, स्यालले के लिन्छ? दुईटा ड्रेसेस भनेको छ, त्यसैले लुक गुड त अभियसली हुने भइ नै हाल्यो होइन त?
आइसँग
Yes sir.
किनभने यहाँनिर टु ड्रेसेस भनेर भनेको छ है। टु ड्रेसेस भइसकेपछि स्याल लुक्स गुड त जेनरली यसो सेन्स सोच न, र जेनरली स्याल आइसकेपछि,
आइसँग लाग्छ।
अब स्याल आइसकेपछि लुक्स गुड भन्न सकिन्छ होला त। जस्तै I will look good भनिन्छ अथवा he will look good भनिन्छ, he will looks good भनिन्छ त?
No, verb one हुन्छ।
भनिँदैन। त्यही भएर जेनरली स्याल आइसकेपछि त भर्ब वानै आउँछ। त्यो सेन्स अझै सजिलो हुन्छ बुझ्न।
मैले अघि भनेको थिएँ सर।
मैले अघि भनिसकेको थिएँ। ल
अघि भनेको थिएँ त सर मैले।
ठिक छ त, के भयो त? तिमीहरू सबैको एन्सर सुन्ने प्रयास गर्नु पर्यो नि त मैले, होइन र?
Yes sir.
तिमीले ओके ल तिमी राइट छौ मात्रै त्यति बेला भन्दैन त अरू कसैले एन्सरै भन्दैन, अनि उनीहरूको डाउटै रिजल्भ हुँदैन।
Oh yes sir.
अब यहाँनिर अरू क्वेसन्सहरू पनि छन् प्र्याक्टिस गर्नको लागि है। र आर्टिकल जस्तो त गाह्रो भएन तिमीहरूलाई, अहिले सजिलो छ कुरा।
हजुर सर।
आर्टिकल जस्तो त गाह्रो छैन, सजिलै छ कुरा, त्यस्तो मर्ने गरी मर्ने चालले गाह्रो पनि छैन है। र मलाई लाग्छ जेनरली यदि हामीले यो कुराहरू पढ्दै गयौँ भने सजिलै सकिन्छ पनि है, त्यस्तो नसकिने अथवा कुरा पनि हुँदैन है त। अब अर्को च्याप्टर मलाई पढाउन मन त छैन हेर केटाकेटी हो, 10 मिनटमा अर्को च्याप्टर के सुरु गर्नु त्यत्तिकै